स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर, म अनुअर्पण। प्रारम्भमा मुख्य खबर। शहीदको बलिदानबाट परिवर्तनका लागि काम गर्ने शौर्य प्राप्त हुने प्रधानमन्त्री ओलीको धारणा, शहीदहरूको सपना पूरा गर्नु सबैको कर्तव्य भएको गृहमन्त्री लेखकको भनाई। काठमाडौँमा माघ 24 गते विरोध सभा गर्ने समाजवादी मोर्चाको निर्णय, चैतको पहिलो हप्तासम्ममा मधेसमा जनसभा गरिने। संसदमा अध्यादेश अस्वीकारको प्रस्ताव गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय, रवि लामिछानेको सांसद पद निलम्बनको विरोध जनाउने। कांग्रेसको नेपाल स्टार्टअप र साना तथा मझौला व्यवसाय सम्मेलन सुरु, रोजगारी सिर्जना अहिलेको आवश्यकता रहेको सभापति देउवाको भनाई। र एपीएफ क्लबले जित्यो एन्फा महिला फुटबल लिगको उपाधि, पुलिस क्लब 4-0 गोल अन्तरले पराजित। अब खबरको सिलसिला सुरु गरौँ प्रधानमन्त्री ओलीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले शहीदहरूको बलिदानको प्रेरणाबाट परिवर्तनका लागि काम गर्ने शौर्य प्राप्त हुने बताएका छन्। राष्ट्रिय शहीद दिवसका अवसरमा आज नेपाल सरकारद्वारा सिंहदरबार परिसरमा आयोजित मूल समारोह कार्यक्रममा प्रधानमन्त्री ओलीले राणा शासनको अन्त्यका लागि र विविध कालखण्डमा लोकतन्त्रका लागि सङ्घर्ष गरेर बलिदान दिएका महान शहीदहरूले देशका लागि दिएको योगदान महत्त्वपूर्ण भएको बताएका हुन्। उनले शहीदहरूकै बलिदान र प्रेरणाबाट मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्राप्ति भएको र यस प्रणालीमा सम्पूर्ण शक्तिको स्रोत सार्वभौम जनतामा भएको उल्लेख गरे। उनले राजनीतिक प्रणालीमा परिवर्तन भइसकेकाले अब तानाशाही शासन सत्ताको बचाउका लागि शान्तिपूर्ण आन्दोलनमा लागेकालाई हत्या गर्ने त्यस प्रकारको श्रृङ्खलाको अन्त्य भएको पनि बताए। उनले अहिले लोकतान्त्रिक प्रणाली र प्रक्रियाको रक्षाका लागि न्यायोचित कानुन बमोजिम समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्यमा वर्तमान सरकार स्पष्ट रूपमा अघि बढिरहेको जनाए।
7 सालका आन्दोलनमा मानिसहरू शहीद भए। त्यसपछि विभिन्न समयमा विभिन्न कारणले थुप्रैले शहादत प्राप्त गरे। पञ्चायती तानाशाही लागेपछि झन् धेरै मान्छेहरूले शहादत प्राप्त गर्नु पर्यो। नियन्त्रणमा लिएर ज्यान मारिएको मात्रै होइन, जेलमा हालेर अगाडिदेखि जेलमा हालिएका मान्छेलाई जेलबाट निकालेर नेल हत्कडी लगाएर जङ्गलमा लगेर गोली हानेर मारियो र जेल सार्न खोज्दाखेरि भागे भन्ने आरोप लगाइयो। झापामा 5 जनालाई त्यसरी हत्या गरियो। रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन राजवंशी, कृष्ण कुइकेल, नारायण श्रेष्ठ, उहाँहरूलाई 4 जनाको एकैचोटि जेलबाट निकालेर 5 जनाको हत्या गरियो।
सोही कार्यक्रममा गृहमन्त्री लेखकले शहीदहरूको सपना पूरा गर्नु सबैको कर्तव्य भएको भन्दै शहीदहरूले देखाएको बाटोमा अगाडि बढ्दै सुशासन, समृद्ध र स्थायित्वको मार्गलाई सुधार गर्दै अघि बढ्नुपर्ने बताए।
संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण आजको राष्ट्रिय एजेन्डा हो। नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीजीको नेतृत्वमा यो संविधानको रक्षा गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई सुदृढ गर्नका निमित्त हामी कटिबद्ध छौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका माध्यमले नै हाम्रो संविधानले परिकल्पना गरेको मुलुकमा दिगो शान्तिको स्थापना गर्ने, मुलुकमा सुशासन स्थापना गर्ने, मुलुकमा विकास गर्ने र समृद्धिको यात्रा अगाडि बढाउने संविधानका जुन कल्पनाहरू छन् त्यसलाई पूर्णता दिनका निमित्त हामी दृढतापूर्वक अगाडि बढेका छौँ।
कार्यक्रममा प्रतिनिधि सभाका उप प्रधानमन्त्रीहरू, मन्त्रीहरू, प्रतिनिधि सभाका उपसभामुख, प्रधानमन्त्रीका मुख्य सल्लाहकार, नेपाल सरकारका मुख्य सचिव, प्रधान सेनापति, सचिवहरू र विशिष्ट व्यक्तिहरूको उपस्थिति थियो। समाजवादी मोर्चाले आगामी माघ 24 गते काठमाडौँमा विरोध सभा आयोजना गर्ने भएको छ। बुधबार नेकपा एकीकृत समाजवादीको कार्यालय आलोकनगरमा बसेको मोर्चाको बैठकले सो निर्णय गरेको नेसपाका सह अध्यक्ष गंगा नारायण श्रेष्ठले जानकारी दिए। त्यस्तै चैतको पहिलो हप्तासम्ममा मधेसमा जनसभा आयोजना गर्ने निर्णय भएको पनि उनले बताए। आजको बैठकमा मंगलबार काठमाडौँमा आयोजना गरिएको समाजवादी मोर्चाको सभाबारे पनि समीक्षा भएको उनले बताए। नेसपा सहित देशैभर मोर्चाको संगठन विस्तार गर्ने निर्णय पनि बैठकले गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारले ल्याएको अध्यादेशको अस्वीकारको प्रस्ताव दर्ता गर्ने निर्णय गरेको छ। केन्द्रीय कार्यालयमा बसेको संसदीय दलको बैठकले सरकारले संसद छलेर ल्याएको अस्वीकारको प्रस्ताव दर्ता गर्ने निर्णय गरेको प्रमुख सचेतक सन्तोष परियारले बताए। रासपाका संसदीय दलको नेता तथा पार्टी सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध राखेर सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरेर प्रतिनिधि सभा नियमावली विपरीत निलम्बन गरेको विषयमा पनि विरोध जनाउने उनले बताए। उनले आजको बैठक पनि उपनेता विराज भक्त श्रेष्ठको समन्वयमा बसेको बताएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पछिल्लो समय युवाहरूको स्टार्टअप व्यवसायतर्फ आकर्षण बढेको बताएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा नेपाल स्टार्टअप र साना तथा मझौला व्यवसाय सम्मेलनलाई सम्बोधन गर्दै देउवाले युवा पुस्ताले थोरै लगानीमा पनि सृजनात्मक ढंगले काम गर्ने प्रयास गरेको भन्दै युवाहरू पछिल्लो समय स्टार्टअप व्यवसायतर्फ आकर्षित भएको बताएका हुन्। उनले स्थानीय उद्यमशीलताको विकास गर्दै आत्मनिर्भरता र रोजगारी सृजना गर्नुपर्ने अहिलेको आवश्यकता रहेको पनि बताए।
र अर्कोतिर विश्व बजारसँग हाम्रो निजी क्षेत्रले प्रतिस्पर्धा गर्न असहज महसुस गरिरहेको भन्ने देखिन्छ। त्यसैले हाम्रो अर्थतन्त्र उत्पादनभन्दा पनि व्यापारमुखी बन्दै गएको छ। यही अवस्थालाई मध्यनजर गरी नेपालको स्थानीय उत्पादन वृद्धि गर्दै आयात प्रतिस्थापना गर्ने र वैदेशिक व्यापार घाटा न्यून गर्दै लैजाने उद्देश्यले हामीले साना र मझौला उद्यम व्यवसाय प्रबन्धन गर्ने नीति लिएका हौँ।
देउवाले नेपालमा नागरिकको स्वतन्त्रता, समानता र न्याय सहितको लोकतान्त्रिक अधिकार प्राप्तिको हरेक आन्दोलनको अग्रमोर्चामा रही आफ्नो प्रणको आहुति दिएका शहीदहरूको स्मरण गर्दै श्रद्धा सुमन पनि व्यक्त गरेका छन्। एन्फा महिला लिगको उपाधि सशस्त्र प्रहरी बलको नेपाल एपीएफ फुटबल क्लबले हासिल गरेको छ। बुधबार एपीएफले दशरथ रंगशालामा भएको उपाधि भिडन्तमा नेपाल पुलिस क्लबलाई 4-0 गोलले पराजित गर्दै उपाधि जित्न सफल भएको हो। एपीएफले पुलिस विरुद्ध बुधबार 4 गोल दोस्रो हाफमा गरेको थियो। एपीएफका लागि सविता राणा मगरले पहिला र दोस्रो गरेर 2 गोलको योगदान दिएकी थिइन्। त्यसपछि सरू लिम्बूले दोस्रो गोल गरेकी थिइन् भने चौथो गोल अनु लामाले गरेकी थिइन्। 3 चरणमा भएको एन्फा महिला लिगको अन्तिम चरणमा 5 टोली भिडेका थिए, जसमा शीर्ष 4 टोली प्ले अफमा पुगेका थिए। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।